The group commander NCC.
मेरो नाम, पुरो नाम त म त आर्मीको कि लेफ्टिनेन्ट कर्नल जगनध्वज राई हो। म योभन्दा पहिला भर्ती हुँदाखेरि म 11 जिआरमा भएको थिएँ। त्यसबाट कमिसन पाएपछि म फेरि आसाम रेजिमेन्ट गएर फेरि 11 जिआरमा 5 वर्ष नोकरी गरेर आसाम रेजिमेन्ट गएँ। त्यहाँ कमिसन पाएर 81, 91मा, 81मा रिटायर भएको हो।
र तपाईँको जीवनकालमा कतिवटा तपाईँले वारहरू भेट्नुभयो, कुन कुन सालको?
वारहरू त सबै त भेटायो। गरेर जति पनि म इन्डो पाक वारहरू त्यहाँ त भाग चाहिँ उमा लिएन। 70 जब उ गरेर 65 र उमा अलिकति भाग लियो। पल्टने मान्छे भाग दुर्भाग्यवश बाँच्यो, अरू त त्यहाँ।
र आजको कार्यक्रम विषयमा अलिकति बताइदिनुहोस् न।
आजको कार्यक्रम त ऊ रहेछ। आजको कार्यक्रम यो आजको कार्यक्रम हाम्रो जो भारत सैनिकले भारत बङ्गलादेशलाई उद्धार गरेर नि, त्यसको लागि त्यसकोमा हाम्रो जो सैनिकहरूले जो दियो, आफ्नो बलिदान दियो, त्यसको ऊ गरेर उनीहरूले दिएर ऊ गरे, साथै उहाँको मुक्ति वाहनहरू सँगै मिलेर जो आज चाहिँ विजय दिवस मनाएको 50 वर्ष भयो। यसको लागि म सबैलाई, आफ्नो सबैलाई, खास गरेर बङ्गलादेशलाई पनि मेरो शुभकामना पठाउँछु।
पूर्व सैनिकहरू, यहाँहरूका परिवारका सदस्यहरू, साथसाथै नागरिक प्रशासनका अधिकारी अनि उपस्थित अन्य महानुभावहरूमा आजको यस विजय दिवसमा हार्दिक स्वागत जनाउँदछौँ। आज 16 डिसेम्बर 1921 को विशेषता सन् 1971मा आजकै दिनमा भारतीय सेनाले पाकिस्तानी सेनामाथि विजय हासिल गरेका थिए। यो विश्वको सबैभन्दा छोटो युद्ध भनिन्छ, जसमा 13 दिनको मात्र युद्ध भएको थियो। अनि आजको दिनमा पाकिस्तानी सेनाका झन्डै 93,000 सैनिकहरूले आत्मसमर्पण गरेर भारतले यस युद्धमा विजय प्राप्त गरेका थिए भने त्यसै दिनदेखि फेरि पूर्वी पाकिस्तान छुट्टिएर आजको नयाँ देश बङ्गलादेशको स्थापना भएको हो। वरिष्ठ अवकाशप्राप्त सैनिक लेफ्टिनेन्ट कर्नल जगनध्वज राईको बाहुलीबाट नेसनल फ्ल्याग होस्टिङ हुनेछ। त्यसपछि राष्ट्रिय सलामी दिइनेछ। त्यस दौरान राष्ट्रिय धुन बज्नेछ। त्यस समय सबैजना आफ्नो स्थानमा खडा भइदिने अनुरोध गर्दछौँ। र सर्वप्रथम लेफ्टिनेन्ट कर्नल जगनध्वज राईको बाहुलीबाट शहीद स्मारकमा रिथ लेइङ भएपछि आजको कार्यक्रम निरन्तर हुनेछ। त्यसपछि विभिन्न प्रशासनिक अधिकारी साथसाथै सैन्य अधिकारीद्वारा आजको शहीद स्मारकमा पुष्पवेदी चढाइनेछ। लेफ्टिनेन्ट कर्नल जगनध्वज राई।
कुन चाहिँ तान्नुपर्ने हो भने? यो तान्नुपर्ने?
राष्ट्रिय सलामी! सलामी! चट!
रिथ लेको लागि अनुरोध गर्दछु। शहीद वेदीमा पुष्पचक्र अर्पण गर्ने अनुरोध गर्दछु लेफ्टिनेन्ट कर्नल जगनध्वज राई, अवकाश प्राप्त प्रशासनिक अधिकारीद्वारा रिथ लेइङ हुनेछ।
अरे यार, यार,
उहाँको पछि कर्नल पीके शर्मा रिटायर्डलाई पनि तयारी बसिदिने अनुरोध गर्दछु। यसरी सन् 1971 को युद्धमा बलिदान प्राप्त गर्ने हाम्रा सम्पूर्ण शहीदहरूलाई स्मरण गर्दै उहाँको पछि अनिल क्याप्टन खुसीको कुरो, यसै वर्षको स्वतन्त्रता दिवसमा मेजर तपन कुमार तामाङले सेना मेडल पनि प्राप्त गरिसक्नु भएको छ। उहाँपछि क्याप्टन प्रेम कुमार तामाङ आइएसएल दार्जिलिङलाई तयारी भई बसिदिने अनुरोध गर्दछु। यसपछि वर्तमान सेवारत सैनिक अधिकारीगणलाई रिथलेको निम्ति साथसाथै यहाँलाई पनि जानकारी गराइदिउँ। अति विशिष्ट सेवा medal General Officer Commanding Trishakti Corps हामी माझ आइसक्नु भएको छ। हामी सबैको तर्फबाट उहाँलाई आजको यस पावन कार्यक्रममा हार्दिक अभिनन्दनसहित हामी स्वागत जनाउँदछौँ।
शहीदको सलामी देगा। सलामी। सट।
केशव राईज्यू, आजको जुन चाहिँ यो एउटा विजय दिवस मनाइरहेको छ बतासे लुपमा है, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
नमस्कार, म कर्नल केशव राई, रिटायर्ड। 16 डिसेम्बर 1971 साल एउटा अभूतपूर्व दिन थियो, जुन दिन पाकिस्तानी सेनाको 93,000 सैनिकहरूले हाम्रो भारतीय सशस्त्र सेनाको अगाडि आत्मसमर्पण गरेका थिए। अनि त्यस दिन आत्मसमर्पणको जो कार्यक्रम भयो त्यो ढाकाको पब्लिक ग्राउन्डमा भएको थियो। अनि आज त्यस आत्मसमर्पण भएको दिनको 50वां वर्षगाँठ हो। अनि हामीले 16 डिसेम्बर 2020 देखि हिजोको दिनसम्म स्वर्णिम विजय वर्ष भनेर सबैले धेरै धेरै कार्यक्रमहरू गऱ्यौँ। अनि आज स्वर्णिम विजय वर्षको समापनमा दिल्लीमा पनि ठुलो कार्यक्रम भइरहेको छ। त्यसरी नै हामीले यहाँ गोर्खा युद्ध स्मारक बतासे दार्जिलिङमा पनि 71 सालको अभूतपूर्व विजयको उपलक्ष्यमा हाम्रो यस क्षेत्रका वीरगति प्राप्त गर्ने सबै हाम्रा अमर सपुतहरूलाई याद गरेर उहाँहरूलाई हामीले यहाँ श्रद्धासुमन पुष्पाञ्जली अर्पण गऱ्यौँ।
र आजको मेन यहाँ अतिथिहरू, गेस्ट?
आज हाम्रो माझमा आजको प्रमुख अतिथि लेफ्टिनेन्ट जनरल तरुण कुमार एच, अति विशिष्ट सेवा medal, General Officer Commanding Trishakti Corps हुनुहुन्छ। त्यसको साथमा 92 वर्ष पुग्नुभएका हाम्रो वरिष्ठ भूतपूर्व सैनिक लेफ्टिनेन्ट कर्नल जगन ध्वज राई आज यहाँ हामी माझमा हुनुहुन्छ। उहाँ त 1980 सालमै कर्नलको ऱ्याङ्कमा पुगेर रिटायर भइसक्नु हुनुभएको हो। उहाँको छोरो पनि मेजर जनरल विजय ध्वज राई मेजर जनरलको ऱ्याङ्कमा पुगेर पनि रिटायर भइसक्नुभयो। त्यसरी नै आज हामी बिचमा Shri S Ponnambalam IAS, District Magistrate Darjeeling अनि प्रिन्सिपल सेक्रेटरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पनि हुनुहुन्छ। त्यसै क्रममा Shri Arijit Mitra, WBCS Executive Director Gorkhaland क्षेत्रीय प्रशासन, साथै अहिले यस घडी अफसर इन्चार्ज जिल्ला सैनिक बोर्ड, साथमा हाम्रो इन्फर्मेसन एन्ड कल्चर एफेयर डिपार्टमेन्टको जिटिएको डेप्युटी डाइरेक्टर श्री भानुकान्त घिसिङ पनि हामी बिचमा हुनुहुन्छ। त्यसरी नै हाम्रो वरिष्ठ सैनिकहरू Colonel PK Sharma, Lieutenant Colonel PK Rai, Major TB Subba, Major Kiran Gurung अनि हाम्रा विभिन्न स्थानबाट आएका धेरै हाम्रो एक्स सर्भिसम्यानहरू, जसलाई तपाईँहरूले हाम्रो दाहिने बायाँ देख्नुहुँदैछ, उहाँहरू पनि आउनुभयो। अनि आजको विशेष उपस्थितिमा Brigadier Sanjeev Jariyal, Group Commander NCC, अनि ब्रिगेडियर विकास भद्र, कमान्डर जलपहाड ब्रिगेड अनि स्टेसन कमान्डर दार्जिलिङ पनि हुनुहुन्थ्यो। त्यसबाहेक 31 GR को सिओ साहब, उहाँको अफसरहरू, जुनियर कमिसन अफसरहरू, उहाँको सम्पूर्ण पल्टनको सदस्यहरू पनि यहाँ हुनुहुन्छ।